विद्युतको एउटा क्षेत्रमा उज्यालो भएर, विद्युतको उज्यालो भएर मात्रै देश बन्दैन रहेछ भन्ने मलाई पनि एउटा अनुभव हो, मेरो एउटा ठुलो सिकाइ हो। अब देशको धेरै क्षेत्रमा अँध्याराहरू छन्, त्यो सबै अँध्यारोलाई हटाउँदै अब देशलाई समृद्धिको उज्यालोतर्फ अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्पसहित म पनि तपाईँहरूसँग काँधमा काँध बोकेर, काँधमा काँध राखेर आएको।
म सांसद भनेको मन्त्री बन्नको लागि हामी सांसद बन्ने होइन। हामीहरू सांसद बन्ने भनेको देशको पोलिसी बनाउनको लागि सांसद बन्ने हो। अहिले पनि त्यो पार्लियामेन्टभित्र हेर्दाखेरि हामी देख्छौँ कसैले कसैलाई गाली गरेको छ, कसैले कसैको कुर्सीको लागि लडाइँ गरेको छ, त्यसको लागि सांसद होइन। तपाईँले देशको पोलिसी, देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँ भएको रिसोर्सेसलाई कसरी क्यासमा कन्भर्ट गर्न सकिन्छ, हाम्रो एक्सपोर्ट र इम्पोर्टलाई कसरी ब्यालेन्स गर्न सकिन्छ, हाम्रा भएका ऊर्जा सेक्टरलाई अझ कसरी हामी चाहिँ अगाडि अब यही देशमा पनि युज गरेर त्यसको जुन हाम्रो एउटा कस्ट अफ प्रोडक्सन घटाउन सक्छौँ भन्नेतर्फ बहस हुनुपर्छ जस्तो लाग्छ।
आजको युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जाँगर बिना र आजको युवाहरूको पथ र आफ्नो जिम्मेवारी प्रतिको त्यो एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन।
नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने एक किसिमको भाष्य जुन विकास भइरहेको छ त्यसलाई बदल्नुपर्छ। यही गर्न सकिन्छ, हामीले गर्नुपर्छ, हाम्रो पुस्ताले गर्नुपर्छ भन्ने भाष्य हामीले क्रिएट गर्नुपर्छ। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै सामाजिक परिवर्तनहरू भए, तर जुन विकास निर्माणको लिडरसिप दिनुपर्ने थियो, जुन विकास निर्माणको एक्सपेक्टेसन जनताले खोजेको थियो, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। त्यो वास्तविकता हो।
मेरो पनि सपना थियो सांसद भवनमा गएर मेरो एक दुईवटा शब्द राख्न पाए हुन्थ्यो होला, किनकि 4-4.5 दशक भयो चलचित्र जगतमा प्रवेश गरेर काम गरेको, निरन्तर रूपमा आज पनि काम गरिरहेछु। उडान क्षेत्रमा 4 दशक भइसक्यो, यो सङ्गीतको क्षेत्रमा त 5 दशक भइसक्यो, खेलकुदमा पनि भइसक्यो 4 दशकभन्दा बढी। यत्रो समय दिँदा पनि कतैबाट पनि हामीहरूको परिचय, हामीहरूको चिनारी नभएको हो कि भन्ने महसुस भइरहेको बेलामा आज यस्तो मजा लाग्यो कि मेरो भविष्यका अनुहार, मेरो भविष्यका मुहार, भविष्यका आवाजहरूसँग आएर आफ्नो आवाज राख्न पाएँ क्या मैले।
एउटा चेपाङ बस्तीमा बत्ती बाल्दै गर्दाखेरि जुन दिन मेरो बर्खास्ती हुँदै थियो, चेपाङ बस्तीमा हामी बत्ती बाल्दै थियौँ, सबै ठाउँमा बत्ती बाल्यौँ र नेपालको विद्युत नेपालमा मात्रै होइन, बङ्गलादेश, भारत हुँदै बङ्गलादेशसम्म हामीले एक्सपोर्ट पनि गऱ्यौँ। र स्थापना कालदेखि विद्युत प्राधिकरण सधैँ घाटामा थियो, सरकारी संस्था नाफा हुन सक्दैन भन्ने एउटा भाष्य नै निर्माण हुन्थ्यो। तर विद्युत प्राधिकरण विगत 8 वर्षदेखि लगालग नाफामा ल्यायो, त्यही नाफा हामीले धेरै लगानीमा परिणत गऱ्यौँ। अब एकजना ऊर्जा मन्त्रालयमा नेतृत्व आउनुहुन्छ, उहाँ भन्नुहुन्छ विद्युत प्राधिकरणमा केही पनि भएको छैन। यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पर्फर्मेन्स इभ्यालुएसन गर्नुहुन्छ, पर्फर्मेन्सै भएको छैन, त्यही भएर 0 नम्बर भनेर दिनुहुन्छ र बर्खास्त गर्नुहुन्छ। अब यसले के मेसेज दिन्छ? मेरो लागि त त्यस्तै ठुलो विषय भएन, तर यसले दिने मेसेज ठुलो छ। श्रमको पनि सम्मान नहुने, देशभित्र केही गर्छु केही हुन्छ भन्ने यो आशा र भरोसा दिन सक्ने व्यक्तिहरूको पनि सम्मान नहुने।
युवाहरू हजारौँ बाहिरिरहेको छ। कोही रोजगारीको अवसरमा गइरहेछ भने कोही चाहिँ अब हाम्रो देशमा केही हुन सक्दैन भन्ने भावना लिएर अगाडि गइरहेको पनि हामीले पाइरहेका छौँ। तर अबको समय तिनीहरूलाई रोक्नुपर्छ। नेपालमा यति सम्भावना छ, त्यो सम्भावना र यति रिसोर्सेसहरू छ, साँच्चीकै त्यसलाई हामीले क्यासमा कन्भर्ट गर्न सक्यौँ भने साँच्चीकै नेपाल एउटा समृद्ध राष्ट्र बन्न सक्छ।
सधैँ मान्छेले भन्छ हाम्रो देश बनेन बनेन भने हाम्रो देश किन बनेको छैन? हाम्रो देश नबनेको भए आज यत्रो भेला हुँदै हुँदैन थियो। हामी त त्यो समयबाट आएका हौँ जहाँ भेला भन्दाखेरि पनि धेरै कुरा क्वेसन मार्क आउँथ्यो। कतिपय समयमा त सोधपुछ गर्नलाई लिएर पनि गइन्थ्यो। तर आजको दिन त्यसरी नै वाक स्वतन्त्रता छ, भेला हुने स्वतन्त्रता छ, प्रजातन्त्र गणतन्त्र नेपालमा हामीले जे पनि भन्न सक्छौँ भनेर सोच राखेर अगाडि बढेका छौँ।
उज्यालो नेपाल भनेको आत्मविश्वास जगाउँदै एउटा आशा जगाउने एउटा अभियान हो। कसरी आशा जागृत हुन्छ? यो नेपालको समृद्धि, विकास, सुशासन, सामाजिक न्याय र रोजगारीको सृजना र नेपाललाई आत्मनिर्भर बनाउने एउटा रोडम्याप सहितको उज्यालो नेपालको अभियान हो। उज्यालो नेपाल भनेको निराशालाई आशामा बदल्ने अभियान। त्यो भएको हुनाले यो निराशा जुन देशमा फैलिरहेको छ यसलाई अभियानको रूपमा हामी आशामा बदलौँ। देशभित्र केही गर्न सकिन्छ, देशमै गर्नुपर्छ, देशभित्रै हामी गर्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा हामी अगाडि बढौँ। त्यसको अर्थ मैले विदेशमा रहेका 50 लाख युवाहरूलाई अहिले नै नेपाल आऊ, नेपालमा केही हुन्छ भनेको होइन। नेपाललाई त्यस्तो चाहिँ वातावरण, नेपालभित्र त्यस्तो वातावरण क्रिएट गर्नलाई आजका यङ युवा लिडर्सहरूले चाहिँ त्यस्तो वातावरण क्रिएट गर्न लिड गर्नुपर्छ। उज्यालो नेपाल अभियान भनेको सबै क्षेत्रमा उज्यालो गर्ने अभियान हो। यो राजनीतिक क्षेत्रमा पनि उज्यालो ल्याउने अभियान हो, नेतृत्वमा पनि उज्यालो ल्याउने अभियान हो, सबै क्षेत्रको उज्यालो ल्याउने अभियानलाई उज्यालो नेपालको अभियान भनेका छौँ। यो उज्यालो नेपालको अभियानमा हामी सबै संलग्न हौँ। यो उज्यालो नेपालले समृद्धिको बाटो रोज्छ, एउटा राम्रा राम्रा लिडरसिपहरू पनि जन्माउने छ भन्ने मलाई लाग्छ।
यहाँ उपस्थित सम्पूर्ण विशेष अतिथिज्यूहरू, तपाईँहरू सबै, हामीहरूलाई मात्रै विशेष अतिथि भन्ने यो कामै छैन, तपाईँहरू सबै विशेष अतिथि हो। किनकि हिजोको मुहार यो होइन, आजको मुहार तपाईँहरू हो, अनि भोलिको मुहार पनि तपाईँहरू नै हो, भोलिको आवाज पनि तपाईँहरू नै हो। कुलमान घिसिङज्यू धन्यवाद, उहाँले मलाई यस कार्यक्रम बारेमा अवगत गराइदिनु भयो। सधैँ मान्छेले भन्छ हाम्रो देश बनेन बनेन भने हाम्रो देश किन बनेको छैन? हाम्रो देश नबनेको भए आज यत्रो भेला हुँदै हुँदैन थियो। हामी त त्यो समयबाट आएका हौँ जहाँ भेला भन्दाखेरि पनि धेरै कुरा क्वेसन मार्क आउँथ्यो। कतिपय समयमा त सोधपुछ गर्नलाई लिएर पनि गइन्थ्यो। तर आजको दिन त्यसरी नै वाक स्वतन्त्रता छ, भेला हुने स्वतन्त्रता छ, प्रजातन्त्र गणतन्त्र नेपालमा हामीले जे पनि भन्न सक्छौँ भनेर सोच राखेर अगाडि बढेका छौँ। तर त्यो सोचमा पनि विकृति आएको छैन। बोल्नु पाए भन्दैमा जे पाए त्यही बोलेर जो पाए त्यसलाई अपमान गर्दै हिँड्ने प्रवृत्तिको एकदमै विकास भएको हामीले देख्छौँ। त्यसलाई रोक्नु पनि तपाईँहरूको खाँचो छ। अघि आवाजको कुरा मेरो मित्र भाइसँग त्यहाँ मैले गरेँ। यही आवाजको कारण यो देशमा विकास पनि भएको छ भने यही आवाजको कारण विकासको गतिलाई रोक्ने काम पनि भएको छ। आफूले बोल्दा के बोल्ने भन्ने कुरामा विशेष ध्यान चाहिँ दिन सक्नुपर्छ। मेरो पनि सपना थियो सांसद भवनमा गएर मेरा एक दुईवटा शब्द राख्न पाए हुन्थ्यो होला, किनकि 4-4.5 दशक भयो चलचित्र जगतमा प्रवेश गरेर काम गरेको, निरन्तर रूपमा आज पनि काम गर्दैछु। उडान क्षेत्रमा 4 दशक भइसक्यो।
यो सङ्गीतको क्षेत्रमा त 5 दशक भइसक्यो, खेलकुदमा पनि भइसक्यो 4 दशकभन्दा बढी। यत्रो समय दिँदा पनि कतैबाट पनि हामीहरूको परिचय, हामीहरूको चिनारी नभएको हो कि भन्ने महसुस भइरहेको बेलामा आज यस्तो मजा लाग्यो कि मेरो भविष्यका अनुहार, भविष्यका मुहार, भविष्यका आवाजहरूसँग आएर आफ्नो आवाज राख्नु पाएँ क्या मैले। म यहाँ कसैलाई गाली गर्न आएको होइन, गाली गर्नु पनि गर्दैन, त्यो तुच्छ रूप म देखाउनु पनि चाहन्न। तुच्छ भएर के हुन्छ त? मैले भगवान्लाई सधैँ एउटै प्रार्थना गर्ने गर्छु सुत्ने बेलामा, जहिले पनि भगवान् धन्यवाद है आजको लागि, आजको दिन त जसो तसो टर्यो है भन्छ। बिहान उठ्ने बित्तिकै भगवान्सँग एउटै कुरा प्रार्थना गर्छु, तपाईँहरूले त्यही गर्नुहोस्। हेर्नुहोस्, जुन कुरा मैले माग्छु नि त्यो तपाईँले माग्नुभयो र तपाईँ पाउनुभयो भने यो देश आफै विकास हुन्छ। त्यो हो सहन शक्ति। कुलमान घिसिङले नेतृत्व दिइसकेपछि हामी पश्चिमबाट आउँदाखेरि यो नेपालगञ्ज हो है, यो सुर्खेत हो, यो पोखरा हो, यो भैरवा हो भनेर हामीले चिन्न सक्यौँ। त्यो नचिन्ने अवस्थामा विदेशी पाइलटहरूले एक आपसमा कुरा गरेको सुन्दाखेरि मेरो मुटुमा कटक्क लागेको थियो। उनीहरूले के भन्थ्यो, कस्तो ठाउँमा आउँछ, we are diving into the pool of darkness भन्थ्यो क्या, अन्धकारको पोखरीमा डुबुल्की मारेको जस्तो हुन्थ्यो भने। तर त्यो अन्धकारको पोखरीमा डुबुल्की मार्नबाट हामीलाई बचाएर अहिले ज्योतिर्मय नेपालभित्र हामी छिरिरहेका छौँ। तपाईँहरूले पनि त्यही गर्नु सक्नुहुन्छ। अघि मैले स्वतन्त्रताको कुरो गरेँ नि, पद भन्ने चिज धेरै ठुलो कुरो हुन्छ। यो मैले लगाएको वर्दी र पद कहिले पनि नक्कली हुन सक्दैन। याद गर्नुहोस् है, मैले लगाएको या त कुनै पनि वर्दी, युनिफर्म र पोस्ट, पद नक्कली हुँदैन। तर पदमा बस्ने व्यक्ति, वर्दी लगाउने व्यक्ति सक्कली पनि हुनसक्छ र नक्कली पनि हुनसक्छ। जब जब नक्कली पद धारण गर्ने त्यो पदमा बस्ने व्यक्तिहरू र नक्कली व्यक्तिहरू जस्तै वर्दी लगाएर बस्छ नि, त्यतिखेर सङ्कट आउन थाल्छ। त्यो सङ्कटबाट बचाउनुको निम्ति तपाईँहरूलाई आज जहाँसम्म लाग्छ एउटा नयाँ आयाम यो मैले देखेँ कि एक किसिमको नयाँ थट प्रोसेस, सोचलाई अगाडि बढाइदिनुको निम्ति यो एउटा कार्यक्रमको सुरुवाती भयो। यो अति राम्रो छ। अब यो पद तपाईँहरूले साँच्चैकै, जसरी म भन्न चाहन्छु, फेरि म जहिले म आफैसँग जोड्छु कुराहरू, म को पाइलट भएर उड्दाखेरि मैले आफूले आफूलाई म क्याप्टन भन्दा कहिले पनि सानो सोचिनँ। मैले के सोचेँ भने नि, त्यो क्याप्टन साहबले त यो को पाइलट बिना त जहाज उडाउनै सक्दैन त। म को पाइलटको पद कहिले पनि सानो मानिनँ, किनभने को पाइलट बिना त त्यो क्याप्टनको कुनै कामै रहेन रहेछ भने जस्ता आजको युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जाँगर बिना र आजको युवाहरूको पद र आफ्नो जिम्मेवारी प्रतिको त्यो एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन। त्यसकारण आफूलाई चिन्ने गर्नुहोस्। अघि हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो नि, उहाँहरूले हाम्रो बारेमा कति मिठो गरेर बोलिदिनु भयो, विशेष धन्यवाद। हामी तपाईँहरू जस्तै हौँ। कुरो यति मात्रै हो कि मैले डाक्टर भगवान कोइराला अहिले आइपुग्नु भएको छैन, उहाँ पनि नाम देखेँ, अति असल व्यक्तित्व, कुलमान घिसिङज्यू, भवानी राणाज्यू, हामीले यति मात्रै गऱ्यौँ कि हामीले समयको पाबन्दीलाई जहिले कदर गरेर अगाडि बढ्यौँ। समयभन्दा ठुलो केही पनि छैन। अनि त्यही समयको कारण आज तपाईँहरूलाई विशेष धन्यवाद दिनै पर्छ, किनभनेदेखिलाई मलाई डर थियो 11 बजी कार्यक्रम भने, तर यहाँ 11 बजी आउँदा कार्यक्रम सुरु भइसकेको छ। So big round of applause for त्यो कार्यक्रम सञ्चालकलाई। र त्यो भन्दा पनि म यही भन्न चाहिँ I don't want to take too much time, धेरै समय पनि लिन चाहन्न। तपाईँहरू प्लिज तपाईँहरूले आफ्नो परिचय, आफ्नो अस्तित्वको स्वामित्व लिन मात्रै सिक्नुहोस् र तपाईँलाई दिएको कामभन्दा अर्काको काम नगरिकन आफ्नो कामलाई जिम्मेवारीपूर्वक लिएर अगाडि बढिदिनुहोस्। यो देश आफै भन्छ, कसैले बनाउनु पर्दैन। त्यो भन्दै यो चन्द्र र सूर्य अङ्कित झन्डा बिनाको हामी जनता हुनै सक्दैनौँ। तपाईँहरूको पोलिटिकल बिलिफ, तपाईँहरूको राजनीतिक सिद्धान्त आफ्नो ठाउँमा छ होला, हामी कदर गर्छौँ, तर जब राष्ट्रको निम्ति बोल्ने समय आउँछ, जब नेसनल कन्सेन्ससको निम्ति एक हुने समय आउँछ, ती सबै आफ्नो पोलिटिकल बिलिफलाई एक ठाउँमा राखेर नेपालको बिलिफ, नेपाली हुँ, नेपालीत्व, नेपाली भावनालाई लिएर अगाडि बढिदिनुहोस्। हाम्रो देश कहिले पछाडि बढ्दैन, हाम्रो देश जहिले अगाडि मात्रै बढ्छ। त्यही भन्दै म के भन्न चाहन्छु, जय चन्द्र सूर्य।
आज यो राष्ट्रिय युवा सांसद जुन कार्यक्रम छ त्यसको सभापति एवं अध्यक्षता गरिराख्नु भएको दिवाकर अर्यालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन किसिमको कार्यक्रम, उहाँहरूको होल टिम जुन 10 वर्षदेखि उहाँहरूले गरिराख्नु भएको छ, त्यो होल टिमले गरेको एउटा रिजल्टको रूपमा आज 165वटा युवाहरूलाई ल्याएर यहाँहरूले यो आज शपथ ग्रहण कार्यक्रम गर्न सफल हुनुभएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू भनेको युवा शक्ति नेपालको ऊर्जा हो, नेपालको भविष्य हो र नेपालको आशा हो। यहाँहरूसँग अहिले ऊर्जा छ, इच्छा शक्ति छ, केही गरौँ भन्ने हुटहुटी तपाईँहरूमा छ। त्यो हुटहुटी देशको ठुलो ठुलो एसेट हो। दुईटा कुरा तपाईँहरूसँग कमी छ, त्यो तपाईँहरूको अब आउने दिनहरूमा प्राप्त गर्दै जानुहुनेछ। एउटा केही अझै तपाईँले सिक्नुपर्छ, ज्ञानको कमी होला, केही अनुभवको कमी छ, त्यो तपाईँहरूले अब सिक्दै जानुहुन्छ। विगतका अग्रजहरूबाट सिक्ने, आफूले गरेर सिक्ने, हामी भन्छौँ लिसन, लर्न एन्ड लिड। सुन्ने, सिक्ने र लिड गर्ने। र लिड गर्नुभन्दा पहिले आफैलाई लिड गर्ने, लिड योरसेल्फ। तपाईँ अरूलाई लिड गर्छु भन्दै गर्दाखेरि मैले आफैले आफूलाई लिड गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र लिडरसिपमा आउँदाखेरि वास्तवमा भन्ने हो भने लिडरसिप यस्तो चिज हो जसले सबै चिजको परिवर्तन सम्भव गराउँछ। त्यसको लागि तपाईँले आफैले आफैलाई चेन्ज गर्नुपर्छ, लिड गर्नुपर्छ, तपाईँको आचरण व्यवहार सबै सुधार्नुपर्छ। त्यो एकदमै महत्त्वपूर्ण विषय छ। अब तपाईँहरूले जुन सिक्दै जानुहुन्छ, अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा केही सम्पत्ति आर्जन गर्नुहुन्छ, सबभन्दा ठुलो सम्पत्ति जुन आर्जन गर्दै हुनुहुन्छ त्यो सामाजिक प्रतिष्ठाको सम्पत्ति, सबभन्दा ठुलो सम्पत्ति त्यो हुनेछ। त्यो आर्जन गर्नलाई तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो हार्दिक शुभकामना। नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने एक किसिमको भाष्य जुन विकास भइरहेको छ, त्यसलाई बदल्नुपर्छ। यही गर्न सकिन्छ, हामीले गर्नुपर्छ, हाम्रो पुस्ताले गर्नुपर्छ भन्ने भाष्य हामीले क्रिएट गर्नुपर्छ। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै सामाजिक परिवर्तनहरू भए, तर जुन विकास निर्माणको लिडरसिप दिनुपर्ने थियो, जुन विकास निर्माणको एक्सपेक्टेसन जनताले खोजेको थियो, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। त्यो वास्तविकता हो। पोलिटिकल लिडरसिप सँगसँगै यो डेभलपमेन्ट लिडरसिप मेरो विषयमा, मेरो विचारमा अलिकति फरक विषय हो जस्तो लाग्छ। त्यसलाई हाम्रा लिडरसिपहरूले त्यति ध्यान दिन सकेनौँ कि भन्ने पनि मलाई लाग्छ। पोलिटिकल लिडरसिपसँग डेभलपमेन्ट लिडरसिपको पनि ज्ञान हुनुपर्छ र म्यानेजमेन्टको पनि ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ। यो पोलिटिकल लिडरसिप गर्न हाम्रा नेताहरू एकदमै प्रखर हुनुहुन्छ, सफल हुनुहुन्छ। उहाँले धेरै काम पनि गर्नुभएको छ, काम गर्नुभएको छैन भनेको छैनौँ। जति क्षमता छ त्यो काम भएको पनि छ, तर जनताले एक्सपेक्टेसन गरेको अनुसार र देशले एक्सपेक्टेसन गरेको अनुसार नेपालको प्रस्पेरिटी विकास हुन सकेन, त्यो वास्तविकता हो। अब यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। अबको पुस्ताले अगाडि बढेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने आजको युवाहरूको आवाज। र तपाईँहरू जुन 165 जना युवाहरू आउनु भएको छ, तपाईँहरूले अब एक किसिमको पार्लियामेन्टरी एक्सर्साइज पनि गर्दै हुनुहुन्छ। यो समृद्धिको बाटोमा तपाईँहरूले एउटा रोड म्याप तयार गरेर अगाडि बढ्नुपर्छ। एउटा चेपाङ बस्तीमा बत्ती बाल्दै गर्दाखेरि जुन दिन मेरो बर्खास्ती हुँदै थियो, चेपाङ बस्तीमा हामी बत्ती बाल्दै थियौँ, सबै ठाउँमा बत्ती बाल्यौँ र नेपालको विद्युत नेपालमा मात्रै होइन, बङ्गलादेश, भारत हुँदै बङ्गलादेशसम्म हामीले एक्सपोर्ट पनि गऱ्यौँ। र स्थापना कालदेखि विद्युत प्राधिकरण सधैँ घाटामा थियो, सरकारी संस्था नाफा हुन सक्दैन भन्ने एउटा भाष्य नै निर्माण हुन्थ्यो। तर विद्युत प्राधिकरण विगत 8 वर्षदेखि लगालग नाफामा ल्यायो, त्यही नाफा हामीले धेरै लगानीमा परिणत गऱ्यौँ। अब एकजना ऊर्जा मन्त्रालयमा नेतृत्व आउनुहुन्छ, उहाँ भन्नुहुन्छ विद्युत प्राधिकरणमा केही पनि भएको छैन। त्यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पर्फर्मेन्स इभ्यालुएसन गर्नुहुन्छ, पर्फर्मेन्सै भएको छैन, त्यही भएर 0 नम्बर भनेर दिनुहुन्छ र बर्खास्त गर्नुहुन्छ। अब यसले के मेसेज दिन्छ? मेरो लागि त त्यस्तै ठुलो विषय भएन, तर यसले दिने मेसेज ठुलो छ। श्रमको पनि सम्मान नहुने, देशभित्र केही गर्छु केही हुन्छ भन्ने यो आशा र भरोसा दिन सक्ने व्यक्तिहरूको पनि सम्मान नहुने, केही नगरपालिकामा तपाईँले देख्नुहुन्छ धेरै ठाउँमा केही गरौँ भनेर स्वतन्त्र साथीहरू आएर काम गरिराख्नु भएको छ, उहाँहरूलाई दिनुपर्ने सहयोगमा पनि असहयोगी बन्न थाल्नुभयो भने देश कतातिर जान्छ? त्यो भएको हुनाले अब कोही परिवर्तन गर्छु भनेर आउनुहुने हाम्रा केही साथीहरूको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। त्यो भएको हुनाले यो मैले नेगेटिभतिर निराशातिर बोल्न खोजेको होइन, निराशातिर लगेर देशलाई देश समृद्ध हुँदैन। अब हामीले देशलाई परिवर्तन गर्नुपर्छ, आशातिर लानुपर्छ, आत्मविश्वास जगाउनुपर्छ भन्ने हो। त्यो भएको हुनाले यो म सधैँ भन्ने गर्छु, लिडरसिप म्याटर्स।
Everything rises and falls on leadership. यो सबै चिज लिडरसिपमा भर पर्छ। कुनै पनि निकायको, कुनै पनि देशको लिडरसिपमा भर पर्छ भन्ने कुरा चाहिँ यो म्यानेजमेन्टको लिडरसिपको प्रिन्सिपल पनि हो। तपाईँ विद्युत प्राधिकरण हिजोको अवस्था र आजको अवस्थामा धेरै गुनासाहरू तपाईँहरूले सुनिराख्नु भएको छ, त्यहाँभित्रको कुराहरू छतासुल्ल बाहिर आएको पनि सुनिराख्नु भएको छ। त्यो भएको हुनाले यसलाई अब विद्युतको एउटा क्षेत्रमा उज्यालो भएर, विद्युतको उज्यालो भएर मात्रै देश बन्दैन रहेछ भन्ने मलाई पनि एउटा अनुभव हो, मेरो एउटा ठुलो सिकाइ हो। अब देशको धेरै क्षेत्रमा अँध्याराहरू छन्, त्यो सबै अँध्यारोलाई हटाउँदै अब देशलाई समृद्धिको उज्यालोतर्फ अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्पसहित म पनि तपाईँहरूसँग काँधमा काँध बोकेर, काँधमा काँध राखेर आएको। अब सबै क्षेत्रको अँध्यारोलाई हटाउँदै अगाडि बढ्नुपर्छ। मैले जीवनमा लिएको, अहिलेसम्म लिएको अनुभव र जुन ज्ञान छ त्यसलाई अब बाँकी जीवन यो देशकै समृद्धिको लागि चाहिँ प्रतिबद्ध भएर तपाईँहरूकै साथ, तपाईँहरू सँगसँगै अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गरेँ। म अब कुनै एउटा निकायको कार्यकारी अध्यक्ष भएर जाने पनि चाहना छैन, तर नेपाल बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना। त्यसैले हामीले एउटा बहराइनबाट गल्फ कन्ट्रीहरूको भिजिट बहराइनबाट सुरु गऱ्यौँ र बहराइनदेखि हामीले उज्यालो नेपाल अभियान भनेर घोषणा गरेर अगाडि बढ्यौँ। आज तपाईँहरूलाई पनि म यो हलमा हामी उज्यालो नेपाल अभियानमा जोड्न सबैलाई आग्रह गर्दछु। हाम्रा सबै साथीहरू उज्यालो नेपालको अभियानमा हातमा हात, साथमा साथ मिलाएर अगाडि बढौँ, नेपाल उज्यालो बनाउनुपर्छ। उज्यालो नेपालको बारेमा मैले धेरै व्याख्या गरिरहनु परेन, मैले ब्याकग्राउन्डमा यस्तो पृष्ठभूमि भनिसकेँ। उज्यालो नेपाल भनेको आत्मविश्वास जगाउँदै एउटा आशा जगाउने एउटा अभियान हो। कसरी आशा जागृत हुन्छ? यो नेपालको समृद्धि, विकास, सुशासन, सामाजिक न्याय र रोजगारीको सृजना र नेपाललाई आत्मनिर्भर बनाउने एउटा रोडम्याप सहितको उज्यालो नेपालको अभियान हो। उज्यालो नेपाल भनेको निराशालाई आशामा बदल्ने अभियान। त्यो भएको हुनाले यो निराशा जुन देशमा फैलिरहेको छ यसलाई अभियानको रूपमा हामी आशामा बदलौँ। देशभित्र केही गर्न सकिन्छ, देशमै गर्नुपर्छ, देशभित्रै हामी गर्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा हामी अगाडि बढौँ। त्यसको अर्थ मैले विदेशमा रहेका 50 लाख युवाहरूलाई अहिले नै नेपाल आऊ, नेपालमा केही हुन्छ भनेको होइन। नेपाललाई त्यस्तो चाहिँ वातावरण, नेपालभित्र त्यस्तो वातावरण क्रिएट गर्नलाई आजका यङ युवा लिडर्सहरूले चाहिँ त्यस्तो वातावरण क्रिएट गर्न लिड गर्नुपर्छ। उज्यालो नेपाल अभियान भनेको सबै क्षेत्रमा उज्यालो गर्ने अभियान हो। यो राजनीतिक क्षेत्रमा पनि उज्यालो ल्याउने अभियान हो, नेतृत्वमा पनि उज्यालो ल्याउने अभियान हो, सबै क्षेत्रको उज्यालो ल्याउने अभियानलाई उज्यालो नेपालको अभियान भनेका छौँ। यो उज्यालो नेपालको अभियानमा हामी सबै संलग्न हौँ। यो उज्यालो नेपालले समृद्धिको बाटो रोज्छ, एउटा राम्रा राम्रा लिडरसिपहरू पनि जन्माउने छ भन्ने मलाई लाग्छ।
आज एउटा ऐतिहासिक दिन पनि मलाई लागिरहेको छ। आज राष्ट्रिय युवा सांसदको शपथ ग्रहण कार्यक्रम हो र यसमा म आउन पाउँदा आफैलाई नै एउटा गर्वको अनुभव पनि मैले गरिरहेकी छु।
र तपाईहरूको यो हलभित्रको जुन एउटा उत्साह, जुन एउटा एक किसिमको तपाईहरूको जुन एउटा ऊर्जामय प्रतिबद्धताहरू देख्दा साँच्चै नै अब आउने दिनहरू नेपालको लागि राम्रो हुन्छ भन्ने झल्किरहेको मैले पाएको छु। तपाईहरूको आजको शपथ कार्यक्रम खालि एउटा औपचारिक शपथ मात्र होइन जस्तो लाग्छ मलाई, किनभने तपाईँहरूले यो समाजको अगाडि, देशको अगाडि र आफ्नो आत्मालाई पनि साक्षी राखेर चाहिँ देश बनाउँछु भनेर एकदम प्रतिबद्धता गर्नुभएको छ र आउने दिनमा अवश्य नै तपाईहरूले यसलाई पुरा गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। तपाईहरू भविष्य मात्र होइन, तपाईहरू वर्तमान हो भन्छु म सधैँ। हामी कुरा गर्ने गर्छौँ भविष्यका नेताहरू, भविष्य बनाउने युवाहरू भन्छौँ, तर होइन, युवाहरू भनेको वर्तमान हो, वर्तमान परिवर्तनकर्ताहरू, अहिलेको समाजलाई परिवर्तन गर्ने तपाईहरू नायक हुनुहुन्छ। त्यसपछि मात्रै तपाईँ एउटा नेतृत्वमा गएर त्यसलाई नेतृत्व गर्नुहुन्छ। अहिले हेर्नुहोस्, अघि भर्खर क्याप्टेन विजयजीले भन्नुभयो कतिलाई उडाएर उहाँ बाहिर लिएर जानुहुन्छ हाम्रो युवाहरूलाई। सबभन्दा ठुलो च्यालेन्ज भनेको अहिले निजी क्षेत्रको लागि, म त निजी क्षेत्रबाट आएकोले भन्छु कि युवाहरू हजारौँ बाहिरिरहेको छ, कोही रोजगारीको अवसरमा गइरहेछ भने कोही चाहिँ अब हाम्रो देशमा केही हुन सक्दैन भन्ने भावना लिएर अगाडि गइरहेको पनि हामीले पाइरहेका छौँ। तर अबको समय तिनीहरूलाई रोक्नुपर्छ। नेपालमा यति सम्भावना छ, त्यो सम्भावना र यति रिसोर्सेसहरू छ, साँच्चीकै त्यसलाई हामीले क्यासमा कन्भर्ट गर्न सक्यौँ भने साँच्चीकै नेपाल एउटा समृद्ध राष्ट्र बन्न सक्छ। निजी क्षेत्रबाट आएकोले म पनि उद्योग वाणिज्य सङ्घको इलेक्सनमा देशभरि घुम्थेँ, हरेक जिल्लामा, तपाईँहरू पनि मलाई लाग्छ पूर्वदेखि पश्चिमबाट आउनुभएको छ, हरेक जिल्लामा हरेक गाउँमा सम्भावना नै सम्भावना छ। हामी कृषिमा त्यत्तिकै देख्छौँ, ऊर्जामा त धेरै अगाडि पनि बढिसकेको छ, पर्यटनमा पनि त्यत्तिकै सम्भावना छ, टेक्नोलोजीमा छ, तर त्यसलाई अझ उजागर गर्नको लागि त्यो लिडरसिप हामीले देखिरहेको छैनौँ, इच्छा शक्ति देखिरहेको छैनौँ। त्यो इच्छा शक्ति जगाउनको लागि तपाईँहरू जस्तो युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अवश्य नै तपाईँहरूको जुन एउटा दृष्टि, देश बनाउनको लागि एउटा दिशा, सही दिशा चाहिन्छ, त्यो दिशा तपाईँहरूमा छ। एउटा दृष्टि जसलाई अर्जुन दृष्टि पनि भनिन्छ, त्यो दृष्टि तपाईँहरूमा छ भने नेतृत्व गएर र भोलि गएर समावेशीकरण नेतृत्वलाई अगाडि बढाउनमा पनि तपाईँहरूले त्यसमा बल पुर्याउनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र यो सबैको लागि चाहिँ सपना चाहिन्छ। हेर्नुहोस्, अघि भर्खर एकजना वक्ताले भन्नुभयो यो सपना हेरेर हामी देशलाई राष्ट्र बनाउँछौँ भन्ने भयो। जबसम्म हामी सपना हेर्दैनौँ, जबसम्म हामी त्यो सपनालाई सम्झौता बिना अगाडि बढाउँदैनौँ, सपना हेरेर फेरि सुत्ने होइन कि सपना हेरेर जागेर त्यसको पछाडि जानुपर्छ, मेहनत गर्नुपर्छ, घडी एकदमै धेरै मेहनत गर्नुपर्छ। सायद आज हाम्रो कुलमानजी जुन राष्ट्रको गौरव हुनुहुन्छ, उज्यालो नेपालको एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँले उहाँको सपना थियो यो अँध्यारो नेपाल। 18देखि मैले त 21 घन्टासम्मको पनि लोड सेडिङ हेरेको छु। त्यो बेलामा मेरो बुवा बिरामी हुनुहुन्थ्यो र अक्सिजन लिएर बस्नुहुन्थ्यो। यति गाह्रो थियो कि बत्ती आउँथ्यो, फेरि के अरे उसमा बत्ती गएपछि इन्भर्टरमा गयो, इन्भर्टर जान्थ्यो, फेरि त्यसपछि हामीले जेनेरेटरमा जानु पर्थ्यो। त्यो गर्दा गर्दै सायद आज यो उज्यालो नेपाल भएको अझ उहाँको आयु धेरै लामो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यो तर उहाँले चाहे त्यो एउटा मिडिएसन गर्नुभयो होला भारतसँग, जहाँ आफ्नो भित्र एउटा म्यानेजमेन्ट गर्नुभयो होला, व्यवस्थापन गर्नुभयो होला र अठोट लिएर उहाँले एउटा नेतृत्व गरेर आज नेपाललाई चाहिँ अँध्यारोबाट उज्यालो ल्याउने जुन एउटा सफल व्यक्तित्वको रूपमा आउनुभयो, त्यो पनि उहाँको सपना थियो। विजय लामाजी खालि एउटा हवाई जहाजमा उडेर मात्रै जाने होइन कि राष्ट्रिय ध्वजालाई अगाडि बढाउँछु भनेर उहाँ त गइसक्नुभयो। धेरै अफरहरू उहाँलाई आएको थियो बाहिर, विदेशमा 30 लाख 40 लाखको पनि अफर आइरहेको, अहिले पनि आइरहेको छ। उहाँका धेरै साथीहरू क्याप्टेनहरू धेरै थियो, तर कति मान्छेहरू इन्डिया गयो, कति मान्छेहरू बाहिर गयो, अहिले काठमाडौँमा अरू एयरलाइन्समा, प्राइभेट एयरलाइन्समा गयो, तर उहाँले होइन म नेपालको राष्ट्रिय ध्वजालाई अगाडि बढाउँछु भनेर उहाँ कटिबद्ध भएर त्यहाँ बस्नुभयो। त्यो पनि उहाँको एउटा सपना थियो। डाक्टर भगवान कोइराला यहाँ हुनुहुन्न, उहाँको पनि अफकोर्स जीवन दान गर्ने एउटा जुन सपना थियो, त्यसले गर्दा धेरै डाक्टरमध्ये भगवान कोइराला पनि आज भगवान कोइरालाको नाममा साँच्चीकै भगवान जस्तो हुनुहुन्छ। र म स्वयंको तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, मेरो पनि एउटा सपना थियो कि म एउटा उद्योग वाणिज्य महासङ्घ जुन देशभरिको सरकार पछिको चाहिँ एउटा ठुलो सेक्टर जसले सरकारलाई आर्थिक कुरामा सहयोग गर्ने, आर्थिक कुरामा चाहिँ उहाँहरूलाई एउटा सुझाव दिने, त्यस्तो सङ्गठनमा सधैँ पुरुषले मात्र नेतृत्व गर्थ्यो। तर म महिला भएर म त्यो ठाउँमा पुग्छु र अरू ठाउँमा होइन, मलाई अरू केही सेक्टरमा बढ्नु छैन। बिचमा धेरै मलाई कुराहरू पनि आएको थियो, जुन बेलामा संविधान बनिरहेको थियो मलाई सांसदको अफर पनि आएको थियो र कतिले तपाईँ सांसद हुनुभयो भने भोलि गएर मन्त्री हुन सक्नुहुन्छ भन्नुभयो, तर म त्यो झन्डावाल गाडीको पछाडि गइनँ। मेरो सपना थियो महासङ्घको नेतृत्व लिन्छु र एउटा इतिहास क्रिएट गर्छु भनेर। जसले गर्दाखेरि मैले त्यो आफ्नो जुन सपना देखेको थिएँ त्यो सपनालाई सम्झौता नगरिकन महासङ्घको इतिहासमा महिला झन्डै 51 वर्षपछि महिलाले नेतृत्व गर्न पाए र त्यसपछि धेरै महिलाहरूको पनि एउटा जोस र जाँगर र म पनि गर्न सक्छु भन्ने आत्मबल बढ्न गयो। मैले अहिले पनि यो युवा सांसदमा धेरै जस्तो पुरुषहरू देखिरहेको छु, अझ महिलाहरू आउनुपर्छ भन्छु, किनभने जति आयो समावेशीकरण भयो भने मात्रै। अहिले पनि विश्वमा हेर्दाखेरि हामीले जुन राष्ट्र समृद्ध हुन्छ त्यहाँ समावेशीकरण छ, त्यहाँ महिलाहरू पनि उत्तिकै उत्साहजनक भएर कार्य गरिरहेको छ। त्यसकारण तपाईँहरूले यो प्लेटफर्मलाई एउटा रमाइलो प्लेटफर्मको रूपमा मात्रै नलिनुहोस्, तपाईँहरूको भित्रको शक्तिलाई उजागर गरेर देश र राष्ट्र बनाउनेतिर जानुहोस्। समस्या अवश्य नै आउँछ, समाधान खोज्नुहोस्, तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ। अवसरको लागि नपर्खिनुहोस्, अवसरको सृजना गर्नुहोस्। यति अवसरहरू छ नेपालमा, त्यसको सृजना गर्नुहोस्। नेतृत्व लिने बेलामा नेतृत्व समावेशीकरण गरेर, नेतृत्व नरम भएर र नेतृत्व गर्दा न्यायपूर्ण नेतृत्व गर्नु पर्यो र इच्छा शक्तिलाई, यो होइन कि अहिले पनि धेरै कामहरू भएको छ, धेरै काम हुन बाँकी छ, तर पनि हामीले अरूलाई गाली गर्नुभन्दा पनि अब आफू युवाहरू अगाडि बढ्ने समय आएको छ। अहिले पनि तपाईँहरूले भनेको आफ्नो स्वार्थलाई पछाडि राखेर राष्ट्रको स्वार्थमा जाऊँ। अहिले जस्तो कुर्सीको लागि स्वार्थ नबनाउँ, अहिले जस्तो कुर्सीको लागि हामी सम्झौता नगरौँ, हामी राष्ट्रको लागि सम्झौता गरौँ, राष्ट्र बनाउनको लागि सम्झौता गरौँ भन्न चाहन्छु। र तपाईँको आउने दिनहरू उद्देश्यमय होस्, प्रेरणादायक होस् र तपाईँहरूले गरेको काम चाहिँ सधैँ समाजमा एउटा सकारात्मक दृष्टिकोणले फैलियोस् भन्ने पनि शुभकामना जान्न चाहन्छु। र सांसद भनेको यस्तो, जहिले पनि म सांसद भनेको मन्त्री बन्नको लागि हामी सांसद बन्ने होइन, हामीहरू सांसद बन्ने भनेको देशको पोलिसी बनाउनको लागि सांसद बन्ने हो। अहिले पनि त्यो पार्लियामेन्टभित्र हेर्दाखेरि हामी देख्छौँ कसैले कसैलाई गाली गरेको छ, कसैले कसैको कुर्सीको लागि लडाइँ गरेको छ, त्यसको लागि सांसद होइन। तपाईँहरूले देशको पोलिसी, देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँ भएको रिसोर्सेसलाई कसरी क्यासमा कन्भर्ट गर्न सकिन्छ, हाम्रो एक्सपोर्ट र इम्पोर्टलाई कसरी ब्यालेन्स गर्न सकिन्छ, हाम्रा भएका ऊर्जा सेक्टरलाई अझ कसरी हामी चाहिँ अगाडि अब यही देशमा पनि युज गरेर त्यसको जुन हाम्रो एउटा कस्ट अफ प्रोडक्सन घटाउन सक्छौँ भन्नेतर्फ बहस हुनुपर्छ जस्तो लाग्छ। हाम्रा भएका कृषि जडीबुटी त्यस्ता कुराहरूलाई कसरी हामीहरू चाहिँ एउटा प्रोसेसिङ गरेर चाहिँ एक्सपोर्टतर्फ लग्ने। अहिले केही कुराहरू भारतमा गइरहेको छ आइसीमा, तर हामी अझ राम्रो प्रोसेसिङ गरेर डलरमा कसरी कन्भर्ट गर्न सकिन्छ, यहाँ भएका फलाम खानीहरूलाई कसरी उजागर गर्न सकिन्छ, पर्यटनलाई कसरी विकास गर्न सकिन्छ, देशका राष्ट्रध्वजालाई कसरी ठुल्ठुला दुईटा एयरपोर्टहरू छ त्यतिकै बसिरहेछ कसरी चलायमान गर्न सकिन्छ, त्यस किसिमको बहस सांसदमा हुनुपर्छ। र मलाई विश्वास छ तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो भने यी कुराहरू देशको राष्ट्रको समृद्धताको लागि तपाईँहरू लड्नुहुन्छ, बहस गर्नुहुन्छ, किनभने हामी सबै नेपाली हौँ र हाम्रो गौरव भनेको हाम्रो कर्म हो। हामीले के कर्म गर्छौँ, देश रहे हामी नेपाली रहन्छौँ। त्यसकारणले सर्वप्रथम राष्ट्र अनि म भन्ने भावना तपाईँहरूमा आओस् र तपाईँहरूको जुन एउटा यात्रा छ त्यो यात्रा एकदमै राम्रो होस्, त्यसको लागि शुभकामना दिन चाहन्छु।